रामले कमलालाई कति प्रेम गर्छन् भन्ने कुरा त बुहारीको गत एपिसोडबाट नै हामीले प्रष्टसँगले बुझिसकेका छौँ। रामले कमलाको लागि भनेर 50 लाख रुपैयाँ खर्च गर्न पनि उनी पछि भने हटेनन्। कमलाको सपना पुरा गर्नको लागि भने उनले आफ्नै घर परिवारको बिचल्ली गर्न पनि पछि भने हटेनन्। त्यसैले हामीले राम्रोसँगले बुझ्न सक्छौँ कि रामले कमलालाई कति प्रेम गर्छन् भन्ने कुरा। केही समय अगाडि कमलाले डिभोर्स दिँदाखेरि राम बौला जत्तिकै भने भएका थिए, तर पछि सबै कुरा भने यति बेला मिलिसकेको छ र राम र कमलाको जिन्दगीमा पनि यति बेला खुसियाली छाएको छ भने उता रामको अरू घर परिवारको जिन्दगीमा भने यति बेला दुःखको भुमरी भने कालो बादल मडारिए जसरी मडारिएको छ। किनकि यति बेला रामको घर परिवार रामले घर बेच्ने बित्तिकै उनीहरू घरबार विहीन भने भएका छन् र यति बेला उनीहरूको सडकमा बास बस्नुपर्ने अवस्था भने आएको छ। त्यस्तै उता मुना भने यति बेला जेलको बास भने बसिरहेकी छिन्। मुना भने आफ्नै कारणले भने जेलको बास भने बस्नु परेको हो, किनकि दुर्गा आमाले 50 लाख रुपियाँ ऋण लिएकी थिइन्। त्यो ऋण भने अर्जुनले तिर्न नसकिसके पछाडि अर्जुनलाई प्रहरीले पक्राउ गरेर लिएर भने गएको थियो र 7 दिनको म्याद राखेर भने मुनाले अर्जुनलाई जेलबाट निकाले पछाडि यति बेला 7 दिनमा फेरि 50 लाख रुपियाँ तिर्न नसकेर यति बेला फेरि मुना भने जेल गएर बस्नु भने परेको छ। र मुनाले भने यो सबै आफ्नै कारणले गर्दाखेरि आफ्नै खुट्टामा बन्चरो हानेर भने उनी जेल भने गएकी हुन्। र अब मुनालाई जेलबाट निकाल्न सक्ने व्यक्ति भनेको राम मात्र हो। अब राम काठमाडौँबाट फर्के पछाडि कुनै न कुनै उपाय लगाएर भने रामले 30 लाख रुपियाँ जुटाएर भए पनि मुनालाई जेलबाट भने निकाल्नेवाला छन्। साथीहरू, रामले जतिसक्दो चाँडो मुनालाई पनि जेलबाट निकाल्नुपर्छ र राम, कमला र मुना खुसीका साथ मिलेर बस्नुपर्छ भनेर तपाईँहरू पनि चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त।